पठाउ गर्नुभयो तपाईँले अहिले? अनि किन क्यान्सल गर्नुभयो त अनि?
ल तपाईँ उहाँ पर्खिदिनु।
अनि म यहाँनिर पुगिसकेको छु, अनि क्यान्सल गरेको हुन्छ। आउनु ल। तपाईँ नै हो? ए ल,
फेरि 2 महिना बसेर पनि इन्टरभ्यू पास हुँदा त्यो पनि झरेन।
2 महिना यहीँ बस्नुभयो न, 43,000 खर्च भयो।
2 महिना 43,000 के बस्नु लाग्यो
एक दुई महिनाको स्यालेरी त तपाईँको यहीँ खर्चै भइहाल्यो। ल
मजाले।
ल, अर्को पनि छ होला सायद। अब म त्यहाँ पुगिसकेँ, अनि त्यसको तपाईँले क्यान्सल गरेर कहाँ हुन्छ बहिनी त्यस्तो। ल ल ल ल, आउनु। रमाइलो टोल यताबाट रहेछ, म पछाडि गेटदेखि आएँ।
हो र?
हजुर, ए सेतो घर यो भन्नुभएको रहेछ होइन?
ए यहीँबाट छिर्ने।
लेन क्रसिङमा परेका भयो। लेन क्रसिङ 1 2 3। हेलो नमस्ते अनि welcome back to my YouTube channel. I hope सबै सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै। आज फेरि new day new vlog, Pathao InDrive vlog नै हो। ल गाइस, सबैले भिडियो अन्तसम्म हेर्नु होला। भिडियो के कस्तो हुन्छ, के कस्तो राइडहरू मिल्छ होइन। आमा जाम रहेछ त यार। भिडियो अन्तसम्म हेर्नु होला। भिडियो मन पऱ्यो लाइक सेयर सब्सक्राइब गरिदिनु होला। मैले चाहिँ राइड पाइसकेको छु र क्षेत्रपाटीको लागि हाम्रो रानीवन, बोराटार, खरिबोट सब भन्छ यतातिरको एरियालाई, त्यहीँदेखि। सो ल राइड पिक गरौँ अब हामी। कहाँ क्षेत्रपाटी जाने हो? ए
फोनै एकतिर राखेर आफ्नो आफ्नो काममा लागेको के।
कहाँ उहाँ जानु हुने हो? उहाँ?
उहाँ
ए
धेरै बेर भयो
होइन, भर्खरै आएको म पनि। ल आउनु। रमाइलो टोल यताबाट रहेछ, म पछाडि गेटदेखि आएँ।
हो र?
हजुर, ए सेतो घर यो भन्नुभएको रहेछ होइन?
ए यहीँबाट छिर्ने। यहीँ भने हामीले यहीँ हो।
कुन साइडतिर रोकिदिउँ?
अब यता ठमेलपट्टि है, जेपीपट्टि।
ए ठमेलपट्टि यता रोकिदिउँ।
अलिकति तल, अलिकति तल, धेरै छैन। क्षेत्रपट्टि अलिकति हो, त्यो हुन्छ, यहीँ रोक्यो।
ल
कति पैसा आयो?
हजुरको भयो 110। ल हस्, ल ल, मेरो पहिलो राइड कम्प्लिट 110को थियो क्षेत्रपाटी।
Thank you है भाइ।
ल भिडियो हेरिराख्नु होला है त, हेर्दै राख्नु होला। कुपन्डोल, ल मलाई कुपन्डोलको लागि नेक्स्ट राइड आइसक्यो, यहीँ क्षेत्रपाटीबाट है।
नमस्कार, एनसेलको।
हेलो हजुर, म क्षेत्रपाटी चोकमै छु, कता हुनुहुन्छ?
क्षेत्रको के भन्छ हस्पिटल
हस्पिटल अगाडि हो? ए ल हस् हस्, म आएँ ल।
अभिषेक, अभिषेक।
हजुर हजुर, आउनु त, म अगाडि आइसकेँ। तपाईँ नै हो? ए ल, कसले गर्नुभएको थियो?
हजुर, दिदीले गरिदिनु भएको।
ए ल ल, वर्षा भन्नेले हो?
हजुर हजुर,
ल
जाउँ त। म झुक्किरहेको क्या, म यहीँ थिएँ।
यही हुनुहुन्थ्यो?
हजुर
मैले त लेडिजलाई नै एक्सपेक्ट गरिरहेको थिएँ नि त, अब लेडिज आउनुहुन्छ होला भन्ने सोचिरहेको थिएँ नि त, त्यही भएर मैले पनि ख्याल गरेन।
हजुर, ए
यो बाटो निस्किदिउँ जस्तो लाग्यो।
दिदी हो।
ए त्यही त, म त हस्पिटलमै हुनुहुन्छ कि जस्तो लागिरहेको थियो कि।
ए यहाँ स्टुडियो हो हाम्रो, यस स्टुडियो छ। अनि हजुर हजुर,
ए स्टुडियो हो, के सम्बन्धी?
साउन्ड, फिल्म साउन्ड।
ए अच्छा अच्छा, मतलब साउन्ड एडिट गर्ने होला होइन?
हजुर हजुर, यी एडिटदेखि रेकर्डदेखि डबिङदेखि
सबै हुन्छ है? ए ए ए,
मिक्स मास्टर सबै।
कस्तो गीतहरू पनि रेकर्ड हुन्छ?
गीत पनि अब त्यो चाहिँ सरलाई सोध्न पर्छ, गर्न चाह्यो भने त हुन्छ।
हुन्छ है,
प्रोसेस एउटै हो।
एउटै हो सबै, सिस्टम हुनु पर्यो।
हजुर हजुर हजुर, सामान त सबै छ अब रेकर्ड गर्ने, केही त स्टुडियो छँदैछ,
अब स्टुडियो भनिसकेपछि त अब सकिगयो नि।
त्यही स्टुडियो पनि छँदैछ। अनि त्यो भएपछि गाउने मान्छेको स्वर चाहियो, कम्प्युटर छँदैछ, मिक्स गर्नलाई गीत त्यसरी नै गर्ने हो, अलिअलि फरक होला होइन।
अनि हो त, हो। अब स्पेसल्ली रेकर्डिङको लागि छुट्टै हुन्छ होला सिस्टमहरू अलिकति, तर रेकर्ड चाहिँ हुन्छ।
हजुर हजुर, माइक्रोफोन मात्रै अलिकति
फरक हुन्छ, हो ठिक ठिक।
थोरै कन्डेन्सनर र अर्को फरक पऱ्यो, डाइनामिक हुन त जुन माइकले नि गर्न सकिन्छ काम चलाउनलाई।
सकिन्छ, हो त नि। ल हजुरको लोकेसन चाहिँ ट्याक्कै
हजुर
यही लोकेसन
हो र,
ट्याक्कै यही देखाउँछ हेर्नु त।
भनेपछि यतै कतै होला नि त,
के को लागि हो खास आएको?
सुटकै लागि।
ए सबै त्यही रहेछ यो फिल्डहरू। यहाँनिर के दूरसञ्चार के के लेखा यहाँनिर?
कति हालिदिनु पऱ्यो मैले?
ए अनलाइनै हो।
हजुर, हटस्पट अन गर्छु नि।
हटस्पोट भनेपछि ल फोन आयो, पहिला रिसिभ गरिहालौँ। ल यो राइड कम्प्लिट, अब नेक्स्ट राइडमा भेटौँला फेरि है त।
हजुर हजुर।
ल मलाई चाहिँ इनड्राइभमा राइड आयो है त, नजिकै 65को।
एनसेलको लेटेस्ट सधैँ अन ट्र्याकमा पाउनुहोस्।
हेलो हजुर, लोकेसनमै हो?
हजुर। हजुर हजुर, लोकेसनमा।
ए ल हस् ल, हामी चाहिँ अब इनड्राइभको राइड पिक गरौँ है त। कहाँ राइड बे? त्यहाँबाट उता जानुपर्छ अनि राइड हुन्छ नि। हावा तालमा राइड भनिदिन्छ हौ। तिमी फुल भएर फुल्थ्यौ। हजुर हो। कता जाने, कुन साइडबाट? योबाट? ल
कुन साइडबाट गए नि हुन्छ। ल
यतै घुमाउँ है पछाडि।
हुन्छ।
पुलचोक त होइन?
हजुर, पुल्चोक पुग्नु परेन, स्क्वायर होटल लिएर छोडिदियो हुन्छ।
पुलचोक होइन? ए ए
ल यतै रोकिदिनु ल।
ल 65 है। ल इनड्राइभको राइड गरेर तिनवटा राइड भयो यार। अब पठाउ खोलिदिउँ। ल धन्यवाद। ल अब नेक्स्ट राइडमा भेटौँला है त। ल
अनि त्यहीबाट दाइ हुनुहुन्छ, दाइ हुनुहुन्छ भने म फोन गरिदिउँ।
पठाउमा राइड आयो। तत्तेरिका राइडै आउँदैन आजकल यार, खै के भयो यार।
हेलो।
हजुर हजुर, कहाँ हुनुहुन्छ?
ओ सरजी, म अहिले बिजी छु, पछि फोन गर्नु केही जरुरी छ कि?
पठाउवाला हो सर, पठाउवाला।
ए पठाओ होला, मलाई लाग्यो मेरो साथी हुनुहुन्छ।
अँ
ए म यो गुरुद्वारनिर।
ए ल ल, म गुरुद्वारमै आउला छु है त।
कति टाइम लाग्छ?
म यहीँ गुरुद्वारमै छु, आउनु ल, बाहिर निस्किहाल्नु
ए ल हस्।
ल।
ए।
डुङ डुरुडुङ डुङ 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 डुङ। मौसम थियो बसन्त, हर दिन सुनौलो थियो। कहाँ बल्खु जाने होइन?
बल्खुनिर त्यो ट्रान्सक्रिप्ट निकाल्दैन ब्याचलरको त्यहीँनिर।
अँ अँ ल आउनु, रोक्नै म अगाडि लाग्छु, रुक रुक एकछिन। ल आउनु।
उहाँ पनि अलिकति माथि जानु, उता जानु, उहाँले पनि लानु मिल्दैन
अहिले नाइ मिल्न त मिल्ने हो, अहिले ट्राफिकले यहाँनिर देख्यो भने त फेरि जाममै 1500।
है। ठिकै छ त्यसो भए। ल मौसी।
लग्न त ठुलो कुरा भएन, अहिले ट्राफिकले देख्यो भने त तनाव गराउँछ नि त, अहिले झ्याप्पै समातिहाल्छ अहिले।
हजुर हस् हस्, जाउँ जाउँ। ल मौसी आइपुग्यो।
कहाँ घर कता हो?
मेरो घर त सिमरा वीरगन्ज।
ए वीरगन्ज हो,
हजुर, ब्याचलरको ट्रान्सक्रिप्ट निकाल्न आएको छु।
अच्छा अच्छा। यतातिर कहिले ट्राफिकहरू घुमिरहेको हुन्छन् के, बाइक लिएर त्यत्तिकै पनि घुमिरहेको हुन्छन् नि त।
ए हजुर हजुर।
अहिले जाममा देख्यो भने त रोकिहाल्छ, अनि 1500को चिट काटिदिन्छ फेरि।
ए हिजो यहाँ आउँदाखेरि 100 रुपियाँ देखाएको थियो, आज 117 देखाइरहेको थियो। तर हिजो त्यहाँसम्म रुक्यो, त्यहाँबाट हिँडेर आयो हनुमान टोलबाट।
ए हो, हुन्छ, कहिले कति कहिले कति देखाइहाल्छ।
ए अहिले चाहिँ के त्यसमा जति लेखा छ त्यति नै दिनुपर्छ कि?
हो त्यही हो, हाम्रो ट्याक्स काटिहाल्छ नि त त्यहाँको।
ए अँ, तर रेट एकदम खतरनाक तरिकाले लगाउनु भएको छ, 17 भनेर लगाउनु भएको छ, 20 दिनै पर्छ।
यो मैले लगाएर हुँदैन नि, यो कम्पनीले हो।
होइन त्यो कम्पनीले। त्यही त।
मैले लगाएर हुने भइदियो त म त यार।
हिजोको पनि त्यो दाइले भन्नुभयो 97 रुपियाँ, अब 97 रुपियाँ के, अब 100 रुपियाँ भनौँ।
ल तपाईँको ट्रान्सक्रिप्ट निकाल्ने ठाउँ
ल
कतिको? 500।
यी सेवा गर्दा हुन्छ
यी सेवा अकाउन्टमा हाल्नुपर्छ फेरि।
एकाउन्टमै
अकाउन्टमा हाले तपाईँको 10 रुपियाँ काट्छ अहिले फेरि। हो त्यस्तो छ।
छैन, भयो भएन गरिदिनु, नत्र नभए
ठिकै छ। यो 300, 350, 20, 30 हुन्छ, भयो नि?
भयो
गर्नु त 50
भयो 1 2 3 50 70 80 भयो, ठिक छ ठिक छ।
भयो नि। ल
ल हस्, धन्यवाद।
ल ल हस् ल। ल अब चाहिँ यहाँ टियुको ट्रान्सक्रिप्ट लिने ठाउँ। अब म चाहिँ यतै अनलाइन छु, अब यहाँबाट त गाह्रै हुन्छ। ओ
हेलो,
हजुर, लोकेसनमै हुनुहुन्छ?
म यहीँ लोकेसनमै छु।
ए ल ल हस् हस्, म आइपुग्छु है, बस्दै गर्नु ल। ल मलाई चाहिँ यहाँ टियुबाट सामाखुसीको लागि राइड आयो। अलि टाढो छ, पिकअप बोनस कति छ यार? 18 राखेको छ यार। ए 2 किलोमिटर रहेछ, बेसरी कुदाउनुपर्छ अब। बेसरी त नकुदाम यार, तल रहेछ छन् त सही ठाउँमा, यतातिर परेको भए त झन् तनाव हुन्थ्यो। ल अब यहीँबाट घुर्केदिने हो हामी सोल्टे। पठाउ गर्नुभयो तपाईँले बहिनी? पठाउ गर्नुभयो नि? पठाउ गर्नुभयो तपाईँले अहिले? अनि किन क्यान्सल गर्नुभयो त अनि?
ढिलो हुन्छ तपाईँ उहाँ पर्खिदिनु थियो अनि
अनि म यहाँनिर पुगिसकेको छु अनि क्यान्सल गरेको हुन्छ, आउनु ल।
पैसा महँगो लाग्यो कि अनि अघि यहाँ आउँदा 170 थियो, अहिले 189 थियो।
होइन नि त, मलाई त्यहाँबाट बोलाएर जानु
अनि
अनि पठाउ म गरेपछि त भइहाल्छ नि, म त्यहाँ उहाँ ट्युबाट आएको छु अनि त्यो त्यस्तो भनेर हुन्छ त अनि? कि
यहाँबाट हो नि त, उहाँबाट आएर हुन्छ त।
त्यही त बुझेँ, त्यो मैले बनाएर हुन्छ त अनि? त्यो मैले बनाएर हुँदैन नि त अनि, धेरै त्यो पठाउले आफै बनाउने हो नि त। तपाईँले रिक्वेस्ट गरेर म त्यहाँबाट आउने अहिले जान्न भनेर हुँदैन नि त बहिनी। ल आउनु ल, त्यस्तो गर्नु हुँदैन कि तपाईँले त्यही बेला भनिदिनु पर्थ्यो नि त मलाई, तपाईँ टाढा हुन्छ नआउनुहोस् भनिदिनु पर्थ्यो नि त। अनि म त्यति टाढाबाट आउने अनि तपाईँले जान्न भनेर कहाँ हुन्छ त त्यस्तो।
छैन भने हजुर।
बहिनी यही चोक होइन, यता साइड लगाइदिनुहुन्छ?
अब ओर्लिन ला भने पुग्यो। तपाईँ आउने? ल ल ल ल ल म ओर्लिन ला। अनलाइन पेमेन्ट गर्दा हुँदैन?
हुन्छ
उ यहाँ कुरा गरे पाउने एटेन्डेन्टमा।
लिनु एकछिन ल, लिनु त,
के हो?
यो सफा गर्नु त क्यामेरा यस्तो फुल ब्राइटनेस गरिदिएको छ।
पानीमा हो
हस् लिनु भयो।
हो
188 छ है।
89 थियो
अँ
90 हाल्दैछ है।
ल धन्नै मलाई घाटा लाउनु भएको बहिनीले है, त्यस्तो नगर्नु होला कि यस्तो गर्नु होला कि पहिले नै टाढा भएपछि क्यान्सल गरिदिनु होला होइन, भन्नाले टाढा हुनु रहेछ नआउनु ल भनिदिनु होला कि। अब म त्यहाँ पुगिसकेँ अनि त्यसपछि तपाईँले क्यान्सल गरेर कहाँ हुन्छ बहिनी त्यस्तो। ल ल ल
तपाईँले डायल गर्नुभएको नम्बरमा अहिले।
ल मलाई चाहिँ अर्को राइड आयो, हानिदिइसक्यो भने थाहा थियो मलाई अलिक क्यान्सल हान्छ भन्ने। ल मतलब कस्तो मान्छे यार क्यान्सल हानिदिएर कि त्यो बहिनीले त यार। मान्छे त्यस्तो गरेर हुन्छ यार। यो अब एउटा भेटिनु भएको थियो क्या साउदी जाने, केटीले धेरै सताउला यहाँ, त्यही भएर साउदी गइरहेको छु
हजुर सुध्रिनको लागि ठिकै हो।
छुटकारा पाउनलाई।
अन्त त त्यहाँ एउटा तपाईँको एउटा त्यहाँ सुध्रिने मौका पनि हो के,
कहाँ यार, कस्तो यता हाल्नुपर्छ नि हौ। त्यहाँ गएपछि केटीहरू लफडाबाजी गर्न पाइन्न अरे क्या, त्यही भएर यहाँ केटीले सब जति कमायो सब केटीले खान लाए।
पाइँदैन। तपाईँ दादा हिँड्नै मिल्दैन यहाँ
अँ त्यही भन्दै थियो, केटीले सब खान लाए पैसाहरू सबै, के अरे जति कमायो बच्न लाएन।
पैसाहरू।
घरका मान्छेलाई दुःख भयो, योभन्दा साउदी जान्छु 2-4 वर्ष 4-5 वर्ष बस्यो भने ए बानी त छुट्छ यो बानी पनि भन्दै थियो।
त्यो ठिकै हो नि।
ए केटीहरू टन्नै छन् उनी भन्दै थियो, गर्लफ्रेन्डहरू। ल अर्को पनि छ होला सायद, अर्को पनि छ त। 500 रुपियाँ लाग्छ। अब 2-3 चोटि हो भने 1000 1500,
एकचोटि भन्नु 500
एकचोटि भयो 500, दोस्रोचोटि 1000, तेस्रोचोटि भयो 1500।
बढ्दै बढ्दै
क्लास लाग्नुपर्छ। 2 महिना अगाडि केही भिजेको लागि आउनुभएको थियो, अनि
भिसाकै लागि त्योभन्दा अगाडि आएर एक महिना बसेर गएको, फेरि इन्टरभ्यू पास भएको, अनि फेरि झरेन, अनि फेरि 2 महिना बसेर पनि इन्टरभ्यू पास भएर त्यो पनि झरेन, अनि 2 महिना 43,000 थियो, 10 हजार अगाडि
2 महिना यहीँ बस्नुभयो होइन, 43,000 खर्च भयो। एक दुई महिनाको स्यालेरी त तपाईँको यहीँ खर्चै भइहाल्यो। ल
मजाले खर्च। अझ लागत भयो तपाईँको, अझ काट्नुहुन्छ लागत कति भन्छ अब।
कति लागत कति छ? 2 महिना बसेर 43,000 खर्च भयो है भिजा लगाउने चक्करमा। अब आउनु जानु
त्यही गर्दा लागत गरेर तपाईँको 3सम्म जान्छ
अनि नाइ अब नजिक भए त यहीँ बसौँ भन्ने हुन्छ होइन, जाउँ घर जाउँ भन्ने हुन्छ होइन।
हुन्छ टाढा,
अब घर आउने जाने गर्दासम्म त्यही पैसा खाइहाल्छ
त्यही खर्च गरिन्छ। अनि तपाईँको यहाँ महँगी छ।
हो त। 43,000 भन्ने यहाँ यार। तपाईँको हस्पिटल यहीँ देखाउँछ क्या अरे?
के भन्दै थिएँ कि
यही हो यो कान्तिपुर देख्नुभयो?
यही हो,
अँ ऊ त्यो कान्तिपुर डायग्नोस्टिक सेन्टर यही हो, के नामै भन्नु आएन मलाई। ऊ अँ त्यही हो, त्यही हो, त्यही जानु होला।
यही नै होइन।
अनि बस चढ्ने बेलामा चाहिँ यसरी है, अघि मैले भनेँ नि त, यो बाटो जानु होला यसरी, त्यो चोक छ नि, चोकदेखि बायाँ लाग्ने, यहाँबाट बायाँ लाग्ने, त्यहाँ त्यो पुल तल क्या, पुल तलै बस्नु होला। 150। ल है, ल हस्, ल यो राइड कम्प्लिट। दाइ बिचरा विदेश जान लाग्यो, 3 पल्ट भयो जुम्लाबाट आएको, 3 पल्ट पनि भिजा नआएर अहिले बल्ल आएको छ अरे। एकपल्ट त 2 महिना बसेको 43,000 खर्च भयो भने हुन्थ्यो। किन जुम्लाबाट आउन जानुभन्दा त बरु यहीँ बसेको ठिक होइन, उही रेट जान्छ, तर त्यत्रो खर्च हुने यार। बिचराहरूको 1-2 महिनाको स्यालेरी नै सहित यतैको खर्चले। ल अब यहाँ म अहिले बानेश्वर छु, बानेश्वरबाट राइड लगाउँ अनि त्यसपछि घरतिर जाउँला है त। लेन क्रसिङमा परेका हौँ, लेन क्रसिङ 1 2 3 4 5वटा बाइक यो लेन क्रसिङमा, लेन क्रसिङ।